नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय रहेको छु माटीगढा संलग्न क्षेत्र, माटीगढा थाना संलग्न क्षेत्रमा र यहाँनिर एउटा अज्ञात शव भेटिएको छ, जुन अज्ञात शव यहाँनिर लडिरहेको हामीले त्यो अवस्थामा पाएको छ। र यहाँ हेर्न सक्नुहुन्छ यो जुन लोहा ब्रिज रहेको छ, जुन रेल चल्ने लोहा ब्रिज रहेको छ, उक्त लोहा ब्रिज तल नै उक्त शव फेला परेको छ। र साथै यहाँनिर जुन प्रकारले उक्त शव रहेको छ, उक्त शव अज्ञात रहेको छ र यहाँ जुन प्रकारले यो शव रहेको छ, यो कसरी यहाँ पुग्यो त र साथै जुन प्रकारले यो कुनै दुर्घटना हो वा कसैले फ्याँकिएको हो, यो एउटा अन्यलता रहेको छ। किन र उक्त क्षेत्रमा जुन शव रहेको छ, उक्त शव हुन सक्ने अवस्था सम्भावना यो रहेको छ। रेलवे लिकमा उक्त व्यक्ति रहेको हुनाले रेलसँग यहाँनिर ठक्कर लागेको कारण उक्त यहाँनिर व्यक्तिको मृत्यु हुने सम्भावना रहेको छ। तर यहाँनिर धेरै मानिसहरूको उपस्थिति रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर यो मानिसको जुन यहाँ अवस्था रहेको छ, यसलाई हेरी हामी यहाँका सम्पूर्ण दृश्य अनि जानकारी हजुरसमक्ष ल्याउने प्रयास गरिरहेको छौँ। किनभने यो जुन शव रहेको छ, यो शव ठिक यो जुन लोहा पुल रहेको छ, रेलवेको लोहा पुलको तल नै उक्त शव रहेको छ र उक्त शव अहिलेसम्म अज्ञात परिचयको रहेको छ र अहिलेसम्म कुनै प्रकारको यो जुन घटना रहेको छ, यो घटनासँग कुनै प्रकारको अहिले जानकारी पाएको छैन। साथै यहाँनिर पुलिस प्रशासनको यहाँ सिभिक भोलिन्टियरको उपस्थिति रहेको छ, पुलिस प्रशासन आइरहेका छन् र यहाँ जुन प्रकारले यो शव फेला परिएको छ, उक्त शवको विषयमा यहाँ पुलिसले अनुसन्धान गरिनेछ। तर यो जुन शव रहेको छ कसको होला र साथै यो दुर्घटनाको कारण के होला भन्ने एउटा यहाँनिर अन्यलता रहेको छ, प्रश्न रहेको छ। र यी जुन जानकारी रहेको छ, हामी यहाँका जुन स्थानीय रहेको छ उहाँहरूसँग हामी बात गर्ने प्रयास गर्नेछौँ। र यहाँ जुन प्रकारले शव रहेको छ, उक्त शवलाई उद्धार गर्नका निम्ति पुलिसको उपस्थिति अहिले हुनेछ र सूचित गरिएको छ, पुलिस आएर उक्त शवलाई उद्धार गरिनेछ। क्या हुआ था, कुछ पता है?
मैं तो गाड़ी लेके अभी अभी यहीं पे घुसा हूँ।
अच्छा,
मैं गाड़ी लेके इधर से एयरपोर्ट से जा रहा था, मैं एयरपोर्ट से जा रहा था, उस टाइम देख रहा हूँ यहाँ पे बहुत सारा भीड़ है, तो उतर के मैं भी देखा तो वहाँ पे आदमी पड़ा हुआ है।
अच्छा,
तो फिर मैं पैसेंजर पहुँचा के आया तो देख रहा हूँ अभी भी पड़ा हुआ है आदमी वहाँ पे।
तो क्या लग रहा है यहाँ पे, क्या हो सकता है कारण?
अब मुझे तो सर पता नहीं है, मैं तो गाड़ी ड्राइवर हूँ, मैं तो गाड़ी लेके जा रहा था तो देख रहा हूँ बहुत भीड़ है, तो मैं आके देख रहा हूँ तो वहाँ डेड बॉडी पड़ा हुआ है। तो मैं गाड़ी लेके चला गया, आके देख रहा हूँ तो अभी भी पड़ा हुआ है, वहीं भी पड़ा हुआ है। Thank you sir.
र दर्शकवृन्द, यहाँ जुन प्रकारले यो घटना घटिएको छ, उक्त घटनालाई लिएर यहाँ निरन्तर हामी रहेको छौँ र हामी यो जान्ने प्रयास गरिरहेको छौँ उक्त अज्ञात शव कसको हो त। र साथै जुन प्रकारले यो लोहा ब्रिज मुनि जुन यो शव जुन भेटिएको छ, लोहा ब्रिज मुनि उक्त जुन शव भेटिएको छ, यस शवको रहस्य के रहेको छ, यस विषयमा हामी जान्नेछौँ। र साथै यो जुन घटना घटिएको छ, यो लोहा पुल जुन रहेको छ, रेलवेको लोहा पुल जुन देखिएको छ र यसको तल नै यहाँ सब अज्ञात शव रहेको मानिसहरू यहाँनिर व्यापक भिड रहेको छ यहाँ। र साथै मानिस भिडका साथ यहाँनिर भिडका साथ यहाँ सिभिक भोलिन्टियर राखेको छ, जुन जामको सृष्टि हुने सम्भावना रहेको छ। उसको पगार उसको बुला के लाता।
মরে গেছে।
र अब यहाँ जुन प्रत्यक्षदर्शी रहेको छ उहाँसँग हामी बात गर्ने प्रयास गर्नेछौँ। क्या देखा यहाँ पे, क्या है?
मैं ब्रिज के साइड में यहाँ पे काम करता है चामठा में, तो सिक्योरिटी गार्ड था।
अच्छा अच्छा,
तो मैं सुबह सुबह आ रहा था, तो ड्यूटी में आ रहा था, तो अभी देखा इधर अभी जो ट्रेन गया और ये बालूरघाट इंटरसिटी वो जो ट्रेन जाता है, वो ट्रेन में लो इधर से आदमी वो जा रहा था, तो वो अभी पता नहीं वो क्या कर रहा था, ट्रेन में जा रहा, मतलब कि वो पुल से पार होगा था, तो टक्कर लग गया, बस डायरेक्ट नीचे गिर गया।
अच्छा,
कुछ आदमी गया उसका पास, जाते जाते मर गया वो।
ट्रेन से ठक्कर लगा।
हाँ,
तो उसका उम्र कितना होगा, कोई अंदाज है?
उसका देख के उम्र तो लगता है वही 40 आसपास का, 40 या 35 ऐसा।
अच्छा, तो आपने यहाँ पे उसको लीक में चलते हुए देखा था क्या?
देखा नहीं, मतलब जब ट्रेन जा गया उसका बाद यहाँ पर पूरा भीड़ जम गया हट करके, तो दौड़ के सब लोग उसका पास जा रहा था, तो मैं भी उधर से आया, तो डायरेक्ट तो ड्यूटी में नहीं घुसा, इधर देख रहा है, तो बाद में देखा ऐसा आदमी लग के मर गया।
अच्छा, हाँ, तो कोई परिचय नहीं मिला अभी तक?
ना ना, उसका घर द्वार से कोई नहीं, अभी तक पुलिस भी नहीं आया।
र दर्शकवृन्द, हामी हजुरलाई बताइदिउँ, यो एकजना पुरुषको जुन शव रहेको छ र उक्त पुरुष जुन रहेको छ यहाँनिर यहाँ दिएको 45 वर्षको उमेरको पुरुष रहेको छ र रेलवे लिकमा हिँड्ने क्रममा नै ट्रेनको धक्काले राति यो घटना हुने सम्भावना बताइएको छ र हामी निरन्तर यहाँ प्रयासरत रहेको छौँ। यहाँका जुन दृश्य अनि जानकारी हामी हजुर समक्ष ल्याउने प्रयास गरिरहेको छौँ। यहाँ जुन प्रकारले यो घटना घटिएको छ यसमा उहाँहरूको के कस्ता भनाइरहेको छ, के भन्नुहुन्छ यहाँनिर जुन प्रकारले शव भेटिएको छ है
नहीं सर, हमें जस्ट now आया हम, अभी जानकारी नहीं है मेरे पास।
अभी तुरन्त आयो। अच्छा, र दर्शकवृन्द, अहिले यहाँनिर पुलिस अहिलेसम्म आइपुगेको छैन, तर यहाँनिर निरन्तर मानिसहरूको भिड रहेको छ र उक्त भिडबीच यहाँ जुन प्रकारले सिभिक भोलिन्टियरको उपस्थिति रहेको छ र उहाँले यहाँको जामलाई समस्याको समाधान।
ट्रेन आ रहा था, वो अपने आप मर गया सर। वो आदमी तो जो था, मतलब ट्रेन इधर से आ रहा था और वो भी आ रहा था, वो जानबूझ के मतलब ट्रेन हॉर्न मारा, ट्रेन से साइड नहीं दिया जानबूझ के, मतलब वो अब घटना ज़्यादा है नहीं सर, 1 घंटा हुआ है सर, 1 घंटा के अंदर में ऐसा हुआ है।
कब कितना बजे का घटना है ये?
सब आदमी लोग बोल रहा था, सब आके हम लोग देखा है।
तो यहाँ पे आपने उनका परिचय कुछ पाया?
हाजी नहीं सर, इसको पहचानता नहीं सर, इसको जानता नहीं, पहचानता नहीं।
कोई परिचय है इनका? अच्छा, क्या उम्र होगा उनका?
पता है होगा सर ऐसा ही उम्र कितना होगा, 20-25 साल ऐसा हो सकता है सर,
20-22।
तो लीक में क्या करने के लिए आया वो?
पता नहीं सर। वो आ रहा था उधर से कुछ कामों के लिए, पता नहीं अब ऐसा हो गया।
ओ हाँ, वो सुबह सुबह हम लोग सामने देखा।
हाँ, वो एक भैया था, वो भैया लोग पूरा दौड़ दौड़ के जाके बोला है ऐसा ऐसा हुआ बोल के, सब लोग आके हम लोग सब देख रहा था उस टाइम, इतना ही, उससे और कुछ नहीं जानता है सर।
और पहले हम लोग यहाँ से क्रॉस हो रहा था तो उसको देखा।
ऐसा मतलब एक भैया था।
आपने क्या देखा?
हम लोग मतलब देखा कि ट्रेन आ रहा था, वो उसको हॉर्न भी मारा, वो साइड नहीं हुआ, ऑटोमेटिक खड़ा हो गया, बाइक आया उसको मारा, फेंका गया वो। हम लोग रोड पर से जाके दौड़ के देख रहे हैं कि वो तो मर चुका है।
अच्छा, क्या क्या उम्र होगा उनका?
उसके बाद में उम्र खूब होगा, 21-22 होगा।
21-22 का है, 40-45 बोल रहा है।
नहीं नहीं, 21-22 है।
21-22 का है।
हाँ जी।
तो ये लीक में क्या कर रहा था यहाँ पे?
और रिक्स से उधर से आ रहा था वो।
अच्छा,
हाँ, वो हरन मारा ट्रेन, साइड नहीं हुआ वो।
हमको पता है,
हम लोग भी था ना वहीं पर।
हमको पता है मेन बात क्या हुआ है।
के नाम हो भाइ? भाइको नाम के हो?
मेरो नाम राहुल हो होइन, म दार्जिलिङमा बस्छु।
कहाँ बस्छ? अच्छा, के भएको थियो घटना?
अन्त म ड्युटीबाट एक्चुली ड्युटीबाट आउँदै थिएँ म होइन, त ड्युटीबाट आउँदै थियौँ हामी होइन, हामी तिनजना थियौँ साथीहरू। अन्त उहाँलाई भनेको थिएँ भाइ ट्रेन आउँदैछ भनेर होइन, सिरियसली थिएन ऊ, मतलब केही एन्जाइटी थियो होला वा टेन्सन थियो होला उसलाई होइन। त उसलाई भने पनि हामीले ट्रेन आउँदैछ हटा भनेर, हामी चाहिँ हट्यो, ऊ हटेन। अन्त हामी अगाडि गइहाल्यो होइन। अन्त बादमा आएर सुन्दाखेरि चाहिँ यस्तो यस्तो थाहा पाएँ।
के उमेर रहेको छ त्यो उसलाई चिन्छ भाइले?
अब उमेर त अब भनौँ न त्यति चिन्नु त चिन्दिनँ, अब स्ट्रेन्जरै हो अब भनौँ न अब होइन। तर अब देखेर त अब हाम्रै एजकै होला सायद, त्यति नै थाहा छ अब, अरू त के थाहा पाउन सक्दिनँ।
भाइको नाम?
राहुल।
र दर्शकवृन्द, जुन प्रकारले यहाँनिर अज्ञात शव भेटिएको छ र अज्ञात शव भेटे पश्चात यहाँनिर मानिसको भिड रहेको छ र यहाँ प्रत्यक्षदर्शी अनुसार लिकै लिक हिँड्दै आइरहेको बेला ट्रेनको धक्काले उनको मृत्यु भएको जानकारी रहेको छ। जुन जानकारी अनुसार युवकको कसैले यहाँनिर 40-45 भनिरहेका छन् भने कसैले यहाँनिर 20-21 वर्षको उमेर बताइरहेका छन्। तर यहाँनिर यो अज्ञात परिचयका जुन शव रहेको छ,
यो जग्गामा चाहिँ अलिक नसाहरू चाहिँ बेच्नु बन्द गर्नु भन्नु। जबसम्म यो जग्गामा नसाहरू बेच्नु हुँदैछ, यो कोच यहाँ त सधैँ तपाईँ हेरिराख्नुहुन्छ, यो सिटी सेन्टरमा ओपन नसा गरेको केटाकेटीहरू बसिराखेको हुन्छ, पैसा माग्दै यताउता गर्दै।
कहाँ बेच्छ, कसले बेच्छ,
जबसम्म यहाँ नसाहरू बन्द हुँदैन तबसम्म यहाँ यस्तो घटना भइबस्छ, कसैले पनि रोक्नु सक्दैन। यो प्रशासन यहाँ अहिले छ, यहाँ हेर्नुपर्ने खालि जब एक्सिडेन्ट हुन्छ या त केही मर्डर हुन्छ तब मात्रै हेरिन्छ, तर पहिल्यैदेखि प्रशासनले कुनै कदम उठाउनु पर्यो नि त यहाँ, त्यो चाहिँ हुँदैन यहाँ कहिले पनि। यहाँ सबैलाई थाहा छ, यहाँ काहीँ न काहीँ त केही न केही बेचिन्छ। अब ठुलो ठुलो नसा नबेचोस्।
प्रशासन सर, प्रशासन मात्रै खालि केस मात्रै दिनु खोज्छ प्रशासन खालि केस मात्रै दिनु खोज्छ। यहाँ ठुलो ठुलो डिलरहरू माटीगाडामा बसिरहेछ, यिनीहरूले पक्रिँदैन। जसले किनेर खान्छ तिनीहरूले चाहिँ पक्रेर हाल्छ, जसले बेच्छ तिनीहरूले चाहिँ हाल्दैन। जसले किनेर खान्छ 1000, 500, 200, 300 को तिनीहरूले चाहिँ पक्रेर हाल्छ। यस्तो केसहरू हेर्नु, यिनीहरू सुसाइड गर्ने केटाहरू को हो? यो सबै ड्रग्स खाने केटाहरू हो। यो यिनीहरूको मतलब के हो भन्नु सर? यिनीहरू पैसा छैन, आज ड्रग्स खाएन, सिकमा तडपेर मरेको यो ड्रग्सको सिक्स हो, सिकले मरेको यो केटा एक्सिडेन्ट भएर ट्रेनले काटेर मरेको यो। नभए आज यो केटा जिन्दै हुन्थ्यो, अगर ड्रग्स नखायो भने यो केटा आज जिन्दै हुन्थ्यो। 10 मिनट पहिले यो केटा हामीसँग मिलेर आएर यहाँ एक्सिडेन्ट भएर मरेको यो केटा। बुझ्नुभयो सर?
कति उमेर हो, उमेर कति हो,
उमेर थाहा छैन मलाई, यसको उमेर कति छ, नामसाम केही थाहा छैन मलाई।
नाम के हो उसको, कहाँको हो?
यो म भन्नु सक्दिनँ कहाँको।
तर अहिले भन्दैछ 10 मिनट अगाडि बसेको थियो भनेर।
यहीँ मिल्छ, हामीहरूसँग मिल्छ, यतै उता मिल्छ हामीहरूसँग, यतै आउँछ यतै मिल्छ हो, यतै यतै भेट्छ, यतै मिल्छहरू हामीहरूसँग माग्छ पनि, खान्थ्यो पनि, मिल्छ पनि, खान्थ्यो पनि, सबै गर्थ्यो हामीहरूसँग। तर ऊ आज हेर्नु अचानक एक्सिडेन्ट यस्तो गरिहाल्यो, के भन्नु।
अन्त 10 मिनट पहिला कहाँ भेटेको थियो?
यहीँ पारी हामी यतै यहीँनिर।
यहीँ भेटेको थियो। के गर्नु आएको थियो यहाँ यो केटा?
को यही ड्रग्स खानुको लागि आएको थियो, पैसा थिएन हामीहरू भन्दै थियो हामीहरूले।
पैसा माग्दै थियो।
दादा खिलाइदिनु नि, खिलाइदिनु नि भन्दै थियो। एडिक्ट केटा हो।
दर्शकवृन्द, यहाँ प्राप्त जानकारी अनुसार केही छिन अघि जिउँदो रहेको थियो र यहाँका जुन स्थानीयसँग भेट गर्दै उहाँहरू यहाँ आएका थिए। तर यहाँनिर उक्त जुन युवकलाई यहाँ नशा गरेको बताइरहेका छन्। तर यहाँनिर जुन रेलवेको ब्रिज रहेको छ, यहाँ रेलवे ब्रिज मुनि नै उक्त युवकको यहाँ शव देखिएको छ र प्रशासन केही क्षणमा नै यहाँ पुग्नेछ। सिभिक भोलिन्टियर अनि ट्राफिक यहाँनिर उक्त जुन लागिने जाम, किनभने यहाँ रमिता हेर्नेको जुन घुइँचो रहेको छ यसलाई यहाँ जाम लाग्न सम्भावना रहेको हुनाले यहाँ ट्राफिक यहाँ खटिरहेका छन्। तर यहाँ जुन प्रकारले यो घटना घटिएको छ, यो घटनामा प्रशासनलाई यहाँ सजग हुने यहाँका स्थानीयहरूले बताइरहेका छन्। यहाँ धेरै काण्डहरू हुने गर्छ। यस काण्डको रोकथामका निम्ति प्रशासनले केही काम नगरेको यहाँ उहाँहरूले औँला पनि ठहराएका छन्। र उक्त जुन दृश्य रहेको छ, हामी निरन्तर यहाँका सम्पूर्ण दृश्य अनि जानकारी हजुर समक्ष ल्याउने प्रयास गरिरहेको छु। किनभने जुन यो घटना घटिएको छ, यो घटना लिकमा हिँडिरहेको बेला नै उक्त ट्रेनले यहाँनिर ठोकिएको बताइरहेका छन् र ठोकेर उक्त व्यक्तिको मृत्यु भएको जानकारी रहेको छ। र प्रधाननगर थानाका पुलिसको यहाँ उपस्थिति रहेको छ र प्रधाननगर थाना माटीगाडा थानाको उपस्थिति रहेको छ र माटीगाडा थाना यहाँ पुगी उक्त शवको शिनाख्त गर्ने प्रयास गरिरहेका छन्, उद्धार गर्ने प्रयास गरिरहेका छन्। र हामी उक्त क्षेत्रमा यहाँ आइपुगेको छौँ। यहाँ माटीगाडा थानाका यहाँ विशेष गरी पुलिस टोली यहाँ आइपुगेका छन् र यो जुन दृश्य रहेको छ उक्त दृश्यलाई लिएर नै हामी यहाँका सम्पूर्ण दृश्य हजुर समक्ष पुर्याउने प्रयासमा रहेका छौँ।
তোমরা রেকর্ডিং কেউ করো না, আমি আরেকটা লাইভ দিব গো। আমি মোবাইল না আনি না।
माटेगढा थानाबाट यहाँनिर पुलिस प्रशासनको उपस्थित रहेको छ। पुलिस प्रशासनले यहाँनिर उक्त शवलाई उद्धार गर्नका निम्ति यहाँ उपस्थित रहेका छन्। र दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुँदैछ यहाँनिर पुलिस जुन रहेको छ माटेगढा थानाका पुलिसको यहाँ उपस्थित रहेको छ र माटेगढा थानाको जुन पुलिसले यहाँनिर अनुसन्धान गरिरहेका छन्। त यहाँका स्थानीय मानिसहरूले ट्रेनसँग ठोकिएर यहाँ लडेको र मृत्यु भएको जानकारी रहेको छ र यो एकजना यहाँनिर नेपाली युवक बताइरहेका छन्। उहाँको जुन परिचय अहिले खुल्न सकेको छैन, तर परिचय खुल्न सकिएको छैन। पुलिस प्रशासन यहाँ निरन्तर उक्त विषयमा यहाँ जानकारी लिने प्रयास गरिरहेको छ र साथै यहाँनिर जुन प्रकारले उक्त युवक जुन रहेको छ, यहाँ युवकको जुन परिचय अहिलेसम्म खुलिएको छैन, तर यहाँनिर निरन्तर हामी यहाँका दृश्य अनि जानकारी हजुर समक्ष ल्याउने प्रयास गरिरहेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो जुन क्षेत्रमा यहाँनिर रमिता हेर्नेको यहाँ घुइँचो रहेको छ र यहाँ विशेष गरी जुन प्रकारले यो घटना घटिएको छ, यस घटनामा अनुसन्धान गरिरहेका छन् पुलिस प्रशासन र माटेगढा थानाका पुलिस अहिले यहाँ आइपुगेका छन् र उहाँले अनुसन्धान गरिरहेका छन्। र दर्शकवृन्द, निरन्तर हामी यहाँका दृश्य अनि जानकारी हजुर समक्ष पुर्याउने प्रयास गरौँ र साथै माटेगढा थानाका पुलिस यहाँ उपस्थित रहेका छन्, उहाँले अनुसन्धान गरिरहेका छन्। उक्त युवकको परिचय अहिलेसम्म खुल्न सकेको छैन, खुल्ने प्रयासमा पुलिस प्रशासन रहेका छन्। यहाँनिर उक्त क्षेत्रको अनुसन्धान गरिरहेका छन्। यी सम्पूर्ण दृश्य अनि जानकारीका साथ हामी हजुर समक्ष उपस्थित रहेका थियौँ। अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।